र विशेष सम्पूर्णमा हामी मिडिया मार्फत के जानकारी गराउन चाहन्छौँ भने खस भारतीय हितकारी सम्मेलन बिजनबारी आञ्चलिक समितिको तर्फबाट विगत दिनमा खस जातिमाथि जुन चाहिँ अभद्र शब्दहरू श्यामसन तामाङद्वारा गरियो, यो अति नै निन्दनीय छ र यस्तो प्रकारको अपशब्द कुनै पनि इतिहास नबुझी कुनै कुरोको जानकारी नलिकन उहाँले जस्तो पाराले दिनुभयो, उहाँको जस्तो भाषामा त सायद हामी भन्न सक्दैनौँ। र एउटा मर्यादा राख्दै सम्पूर्ण गोर्खा जातिमा जातीय सौहार्दता बनिरहोस्, बनिरहने पनि छ। कसैले सानो कुरो भन्दैमा हाम्रो गोर्खा जाति विचलित हुने छैन। र विशेष खस भारतीय हितकारी सम्मेलन बिजनबारी आञ्चलिक समितिले आफ्नो जिम्मेवारी लिँदै र उहाँको यस्तो नराम्रो अपशब्दमाथि हामीलाई पर्न गएको एउटा दुःख मर्मलाई हामीले एउटा यहाँनिर स्थानीय पुलबजार थानामा आज एफआईआर दर्ता गरेर आएका छौँ र सम्पूर्ण खस समुदाय लगायत सम्पूर्ण जातिमा सौहार्दता पुनः बनिरहनेछ। र आगामी दिनमा हुनसक्छ एउटा सभ्य समाज सोसाइटीले यस्तो कुरोलाई सहन गरिबस्नु हुँदैन। आगामी दिनमा पनि कतिजना साना भाइहरूद्वारा कुनै जाति विशेषमाथि यस्तो अपशब्द बोलेको हामीले सुन्यौँ, यसले गर्दाखेरि हाम्रो जातिलाई ठुलो क्षति भएर जान्छ। र श्यामसन तामाङ आफै संविधान पनि होइनन्, कानुन पनि होइनन् र उहाँ जनप्रतिनिधि पनि होइनन्। र खस जातिको कतिवटा डिमान्ड छ राज्य सरकार, केन्द्रीय सरकार साथै क्षेत्रीय व्यवस्थाहरूसँग, त्यो हामी सोझै उहाँहरूसँग सम्पर्क गर्छौँ र हाम्रो मागमाथि हाम्रो व्यवस्था, हाम्रो संस्कृति कसरी जोगाउनुपर्छ त्यो हामीलाई राम्ररी थाहा छ र उहाँको सर्टिफिकेटको जरुरत सायदै हामीलाई पर्दैन र उहाँलाई हामीले अब उसो यस्तो कार्य घृणित कार्य नगरिदिने सुझाव राख्दै आज एउटा एफआईआर दर्ता गरेका छौँ र सम्पूर्ण खस जातिलाई पनि हामी आग्रह गर्छौँ र हामी एउटा मर्यादामा रहेर कसैलाई पनि हामी अपशब्द भन्दैनौँ र कानुन र संविधानको तरिकाले उहाँलाई जस्तो दण्ड तय गर्छ त्यसकै निम्ति हामी आगामी दिनमा आफ्नो कार्यक्रम र हाम्रो सरकारप्रति जे डिमान्ड छ त्यसलाई निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ र सम्पूर्णलाई आजको दिन शुभ रहोस् भन्दै हामीले हजुरहरूलाई यस च्यानल मार्फत जानकारी गराउन चाहन्छौँ। धन्यवाद।